तर घर छोडेर जानुपर्छ भनेर सोच्दा मन नै नरमाइलो हुँदो रहेछ सरू।
नरमाइलो मानेर भयो त विवेक, कहिलेकाहीँ परिवारको खुसीको लागि, परिवारको भविष्यको लागि भए पनि घर छोडेर जानै पर्छ।
सरू, तिमीलाई एउटा कुरा सोधौँ?
सोध्नुहोस् न, के कुरा हो?
यदि म साँच्चै विदेश गएँ भने के तिमी सबै कुरा सम्हाल्न सक्छौ?
किन नसक्नु, सकिहाल्छु नि। यति धेरै दुःख कष्ट सहेर यो घर सम्हालेको छु भने हाम्रो सुन्दर भविष्यको लागि केही वर्षको दूरी त सहिहाल्छु नि।
तपाईँले यस्तो कुरा गर्दा त मलाई विश्वासै लागेको छैन। तपाईँले आफैले आफ्नो मुखबाट बोल्नु भएको त हो नि यो कुरा।
होइन, मैले राम्रो कुरा बोल्दा राम्रो गर्दा पनि त छुचुन्द्री मुसीलाई विश्वास नलाग्ने। कहाँबाट मुखबाट बोले कहाँबाट बोलेको म भन्ने थिएँ, तर अहिले भन्दा मिल्दैन। त घिउली मुसीलाई
यहाँ पात्र हेर्नु पर्यो के पात्र बिहेको लगन जुराउनु पात्र। यहाँ के गरेको छ कि सोमबार बिहे गर्यो भने श्रीमानले धेरै भाँडा माझ्नु पर्छ अरे है। अनि त्यसपछि मङ्गलबार बिहे गर्यो भने श्रीमतीको धेरै डर मान्दैन श्रीमानले।
त्यसो भए गोखले, त्यो दुईटै बार चाहिँ बिहा नगरौँ।
बुधबार सायद रहन्छ। बिहेबार पनि खासै राम्रो देखा छैन है। शुक्रबार चाहिँ राम्रो रहेछ मन बेरेसाउ। शुक्रबार बिहे गर्यो भने धेरै राम्रो रहेछ। मासु भात पनि टन्न बद्दो रहेछ। अनि शनिबार गम गम खान पाइँदो रहेछ क्या। बिहे चाहिँ अब शुक्रबार पक्का गर्ने भयो है त मन बेरेसाउ।
तेरो भविष्य राम्रो हुन्छ भने म जे गर्न पनि तयार छु। जे जति गर्न सकिन्छ त्यो प्रयास गरौँला।
अब हजुरले नै मलाई साथ दिनुभयो भने मलाई अगाडि बढ्न धेरै हिम्मत मिल्छ बुवा।
त मेहनती छस् छोरा। विदेश गएर आफ्नो इमान्दार देखाएर इमान्दारिताका साथ काम गरिस् भने अनि दुई चार पैसा कमाइस् भने हाम्रो दुःखको दिन पनि एक दिन अवश्य सकिन्छ छोरा।
हेर्नुहोस् न आमा, आज अलि ढिला भएछ उठ्नलाई। बिहानै पख पसक्कै निदाएछु, उज्यालो भयो कि थाहा पाइनँ।
गाउँले बुहारी।
हे भगवान, यस्तो के हुँदैछ? मैले के बिगारेँ होला? होला मैले दुःख दिएँ होला, गल्ती गरेँ होला, तर मैले सबै सुधारिसकेको छु त। फेरि मलाई यस्तो धम्की किन आउँछ? कसले होला त यो? हे भगवान। हेर त, छोरा बुहारी नातिनी मस्त निदाइसकेछन्, आफूलाई चाहिँ भने कस्तो डर लागिरहेछ। अब के गर्ने होला? म पनि जान्छु, अब सुत्छु। उता छोरा बुहारी पनि मस्त सुतिरहेछन्, मस्तै निन्द्रामा छन्। यता बुढा भनाउँदा पनि फुवा फुवा परेर सुतिरहेछन्।
चाहिँ के हेर्ने होला? मलाई चाहिँ किन यस्तो छटपटी भइरहेछ? के भयो होला त? निन्द्रा पनि लाग्दैन।
आमा, आज हजुरको अनुहार मलिन देख्छु त, सन्चो छैन कि क्या हो?
होइन बुहारी, सन्चै छु।
सन्चै भए त हजुरलाई यस्तो देखिने नै थिएन नि। फेरि रातभरि पनि छटपटाइरहनु भएको थियो नसुतेर।
हो नि बुहारी, राति पनि निन्द्रै लागेन। अब के गर्नु, उमेर पनि ढल्किँदै गयो। अब पहिलाको जस्तो निन्द्रा कहाँ लाग्छ र?
त्यो त हो आमा, तर आजभोलि हजुरले सबै काम आफै गर्नुहुन्छ। हामीले नगर्नुहोस् भन्दा पनि जबरजस्ती गर्नुहुन्छ। त्यही भएर पो हो कि हजुरलाई गाह्रो भएको। अब हजुरको शरीरलाई आराम चाहिएको छ। काम गर्ने त हामी छँदैछौँ नि।
हो नि बुहारी, अलिअलि आफूले सक्ने काम त गरेकै राम्रो हो भन्छन् उहिलेका बुढाबुढीले, आफ्नो शरीरको लागि पनि। त्यही भएर यसो अलिअलि सकेको काम गरेको नि त।
ल ल हुन्छ आमा, म यति पोतेर भ्याउँछु र हजुरको लागि मिठो चिया बनाएर लिएर आउँछु।
आमा, के भयो तपाईँलाई? किन चुपचाप देखिनुहुन्छ त? के सोच्नु भएको?
केही होइन छोरी, अब यो बुढेसकालमा त्यही सोच्ने काम मात्रै त बाँकी रहेछ नि।
ऊ हेर्नु त भाउजू, आजभोलि त आमालाई धेरै थकाइ लाग्न थालेको रहेछ। अब घरको पनि काम धेरै गर्नुहुन्छ, त्यही भएर होला नि।
हो नि नानी, मलाई पनि त्यस्तै लागेको छ।
हिजो रातिको कुरा यिनीहरूलाई भनौँ कि नभनौँ? त्यो चिठीमा लेखिएको कुरा भने भने यिनीहरूलाई झन् तनाव होला। को होला त त्यो? हाम्रो परिवारमा त्यसले के गर्न खोजिरहेछ?
आमा, के भयो तपाईँलाई? फेरि टोलाउन थाल्नुभयो त?
होइन होइन छोरी, म टोलाकी छैन। यो छोरी पनि कस्ती रहेछ के?
नानी, हजुर पनि भर्खर उठ्नु भयो जस्तो छ। जानुहोस्, धारामा हातमुख धुनुहोस्, म यति पोतेर चिया बनाएर लिएर आउँछु सबैको लागि।
हुन्छ भाउजू।
वर्षौँ बित्यो, वर्षौँसम्म मैले पीडा मात्रै सहेर आँसु मात्रै पिएँ, अपमान सहे। अब चुप लागेर यत्तिकै बस्ने छुइनँ म। जसले मेरो जिन्दगी बर्बाद गर्यो, मेरो सपना तोड्यो, मलाई एक्लै रुवाएर हिँड्यो, अब त्यसको हिसाब किताब गर्ने समय आएको छ। तिमीले सोचेको होला सबै कुरा सकियो, सबै कुरा बिर्सियो, तर होइन, म फर्किएको छु। अब मैले न्याय पाउने दिन आएको। जसले मलाई यो अवस्थामा पुर्यायो त्यसले सजाय दिलाएरै छाड्छु।
ए भनेपछि रिठे, छोरालाई विदेश पठाउने निर्णय गरिस् होइन त?
हजुर वडाध्यक्षज्यू, घरको अवस्था पनि हेर्नु पर्यो, छोराको भविष्य पनि हेर्नु पर्यो। अब गाउँमा बसेर पनि के गर्नु छ र?
त्यो कुरा त ठिकै हो। अब छोरा मान्छे भएपछि एकचोटि परदेशको भूमि त टेक्नै पर्यो नि। अब हाम्रो नेपालमा पनि कुनै किसिमको त्यस्तो अवसर भए त आफ्नै गाउँघरमा बसिन्थ्यो नि, के गर्ने, छैन।
मेरो पनि त्यही सोच हो वडाध्यक्षज्यू, केही वर्ष दुःख गरौँ, कमाऊ अनि परिवारको भविष्य बलियो बनाऊ भन्ने सोच गरेको छु।
त्यो तिम्रो विचार त धेरै राम्रो हो नि बाबु, तर परदेश जाने सोच सबैले गर्छन्, तर के गर्नु, आफ्नो जिम्मेवारी बोकेर जाने मान्छे कम मात्रै हुन्छन्।
हामीले पनि धेरै सोचेर यो निर्णयमा पुगेका हौँ। अब भर्खरै घरमा शान्ति फर्किन थालेको छ, अब छोराले पनि त केही गर्नु पर्यो नि।
अनि कुन देश जाने तयारी छ त?
अहिले नै चाहिँ पक्का भएको छैन वडाध्यक्षज्यू। अब पहिले काठमाडौँ जाउँ, त्यतै काम गरौँ अनि त्यहीँबाट विदेश जाने प्रक्रिया अगाडि बढाउँ भनेर सोचेको छु मैले।
हुन त तैँले भनेको कुरा पनि ठिकै हो। आजभोलि हतार गरेर विदेश जान्छु भन्नेहरू धेरै फसेको पनि छन् नि, तँलाई थाहा छ कि थाहा छैन? अनि रिठे, खास कुरा के हो? मबाट केही सहयोग चाहिएको हो कि? अघि नैदेखि आएको छस्, केही भन्न सकेको छैनस्।
हजुर हजुर, अलिकति पैसाको जोहो गर्नु थियो, अब घरमा भएकोले मात्रै पुग्ला जस्तै देखिएन।
ए भनेपछि पैसा पुगेन। कति जति पुगेन त रिठे?
त्यही 2 लाख जति भए अलि सजिलो हुन्थ्यो।
ए भनेपछि रिठे, तिमीहरू बाउ छोरा एकछिन पर्खे है त।
बुवा, वडाध्यक्षज्यूले पैसा दिनुहुन्छ होला त?
खै बाबु, आशा गरौँ।
ल रिठे, अब तँसँग मेरो वर्षौँदेखिको चिनजान छ। यस्तो दुःख परेको बेलामा साथ नदिए के काम हो कि होइन भन् त? ल ल ल, यो 1 लाख, यो 2 लाख, छोरालाई राम्रोसँग विदेश पठाउनु। ल, त्यहाँ ठ्याक्कै 2 लाख रुपियाँ छ, हिसाब किताबको कुनै चिन्ता नगर, अनि छोरालाई राम्रोसँग विदेश पठा।
वडाध्यक्षज्यू, म हजुरको यो उपकार जिन्दगीभर बिर्सिन्न।
यो उपकार होइन, यो विश्वास हो रिठे। मलाई पूर्ण रूपमा विश्वास छ तेरो छोरा विदेशबाट सफल भएर फर्किन्छ।
वडाध्यक्षज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको यो विश्वास कहिले पनि टुट्न दिने छैन।
हस् बाबु, तँ इमान्दार भएर काम गर्नु। पैसा कमाउनुभन्दा राम्रो कुरा मान्छेको नाम कमाउनु हो।
वडाध्यक्षज्यू, आज हजुरले हामीलाई ठुलो कुरो लगाउनु भयो।
अब चिन्ता गर्न छोड्दे रिठे, अब राम्रोसँग छोरालाई बाहिर पठाउने तयारी गर। भगवान्ले तिमीहरूलाई राम्रोसँग साथ दिन्छन्।
हस् वडाध्यक्षज्यू, अहिले हामी जान्छौँ। छोरा जाउँ।
ए बुढीमाउ, ल अब आजको काम सुरु गरौँ है त।
ल के भन्छ यसले? मनबिरे साउजीले र मैले त काम गरि त रहेछौँ नि, अघि नै देखिबाट किताब लिएर बसेको, फेरि यसले के भण्डाफोर गर्न लायो?
त्यो भण्डाफोर गर्ला होइन क्या बुढीमाउ, अब बिहेको कार्ड छपाउनु पर्यो क्या।
होइन गोफले, कसको बिहाको कार्ड छपाउनु लाग्छ फेरि?
ल मनवीर साहबले के सोध्या होला नि फेरि। अब तिम्रो र बुढीमाउको बिहेको कार्ड छपाउनु लगाएको के? बिहेको कार्ड छपाएर गाउँभरि गाउँलेहरूलाई त्यो कार्ड दिनु परेन, बाँड्नु परेन, त्यसैले कार्ड छपाउनु पर्यो भनेको।
थुतुनो बजाउन त खुब जानेको छस् तैँले। हेर यो नाङ्गै बसेर टी सर्ट कहाँ फालेकोस्? हँ, अब तँलाई मैले कपडा लाउनु पर्छ भनेर सिकाउनु पर्ने भयो।
आजभोलि कति धेरै गर्मी हुन्छ, पसिनाले शरीरै कस्तो गन्ना आउँछ, त्यही भएर मैले छराएर भित्र फालिदिएको अनि यो मात्रै लगाएको। तिमी बुढी माउले जेसुकै भन, म त बिहेको कार्ड छपाउने हो। हार्दिक निमन्त्रणा शुभ विवाहको कार्यक्रम भनेर के के लेखेर गाउँमा दिने हो।
हेर त गोफ्लेकी आमा, हामीलाई भन्दै नभनिकन, हामीलाई थाहै नदिकन बिहाको कार्ड छाप्न लागिसकेछ।
छाप्न दिनुहोस् न, यसलाई बिहेको कार्ड छाप्छु भनेर मरिरहेछ, छाप्न दिनुहोस्। यो गाउँ समाजका कुनै पनि मान्छे मेरो दैलामा एक शब्द पनि बोल्न आउन् त तँलाई मैले जानेको छु। यो उमेरमा बिहेको कार्ड छपाउँछु भन्दै हिँड्दा हाम्रो इज्जतमा दाग लाग्दैन? तैँले सोचेको छस्? धेरै चाहिँदो नचाहिँदो कुरा नगरै गोफले, तँलाई मैले बार बार भनेकी छु।
मैले चाहिँदो नचाहिँदो कुरा गरेँ क्या। मनबिरे साहुले हामीलाई कति धेरै माया गर्नुहुन्छ, मासु ल्याइदिनुहुन्छ, भात पनि खुवाउनुहुन्छ। अनि मैले हामीलाई धेरै माया गरे भएर पो बाउ बनाउन खोजेको त मैले। बुढी माउले जहिले मलाई नराम्रो नराम्रो भन्ने।
हुन्देऊ नि त हुन्देऊ गोफ्लेकी आमा, त्यसलाई भन्न देऊ, जे जे भन्छ भने पनि भनोस्, कार्ड छापे नि छापोस्। अब गाउँ समाजले हामीलाई के नै भन्लान् त? तिम्रो बारेमा मेरो बारेमा धेर थोर त गाउँलेले सबैले थाहा पाइसकेका छन् त। अहिलेसम्म खोइ कसैले केही भन्न आएका छैनन्, अब के नै भन्लान् त? त्यहाँमाथि तिमीहरूलाई मैले सपोर्ट गरेको, साथ दिएको, माया गरेको के पाप हो र? के गाउँलेले त्यो देख्न सक्दैनन् र? अहिलेसम्म त त्यो देख्न नसकेको रिस गरेको भए त तिमीलाई कराउन आइहाल्थ्यो नि, मलाई कराउन आइहाल्थ्यो नि। मेरा अगाडि अहिलेसम्म को कराउन आएको छ? तिम्रो अगाडि अहिलेसम्म को कराउन आएको छ? उनीहरूलाई पनि त थाहा छ तिमीहरूको यस्तो दुःख देखेर मनबिरे साहुले हेल्प गरेका छन् भन्ने कुरा त बुझेका छन् नि तिनीहरूले। त्यहाँमाथि तिमी पनि एकाल, म पनि एकाल, के एकाल एकालमा सहारा बन्नु के नराम्रो हो र भन त?
त्यही त क्या मनबिरे साहु, यी बुढी माउले केही कुरा बुझ्दैनन् भनेको। मनबिरे साहुले चाहिँ कुरा ठिक गर्छन् पो। यही बुढीमा हो के कुरा नराम्रो नराम्रो गर्ने भनेको। मनबिरे साहु, बिहे भयो भने बिहेमा जिलेबी अनि त्यो रसभरी, त्यसपछि त्यो के के भन्छ नि त्यो मिठो मिठो त्यो परिकार मासु भात छँदैछ, तिनी तिनी खानुपर्छ है।
गोज्याङ्ग्रालाई आमा बुढी भई आमालाई सहारा चाहिन्छ भनेर मनबिरे साउलाई बिहे गर्न खोजेको होस् र तैँले त आफू बुढी घिच्नलाई मासु र भात जुलेबी मिठो मिठो खाना पाइन्छ भनेर हो। मलाई थाहा छैन भनेको छस् र तैँले? मेरो छोरो गोज्याङ्ग्रो छ भनेको त प्रधानमन्त्रीभन्दा ठुला कुरा गर्न थाल्यो है।
छोडिदेऊ नि त, छोडिदेऊ गोफ्लेकी आमा, यसले जे जे खान्छु भन्छ त्यही त्यही दिउँला, पिर नगर, मसँग पैसा छँदैछ, के भयो र, खालस गोफ्ले खालस, पिर।
त्यही त क्या मनबिरे साहु, यो बुढी माउले आजभोलि मलाई जहिले गाली गर्ने पिट्ने मात्रै गर्छिन्। र ठिकै छ, म त अब यहाँ बस्दिनँ, गएँ म त। ल।
कुन दिन जन्मिएछ यो गोज्याङ्ग्रो, साह्रै दुःख दिने भयो मलाई।
हेर गोफ्लेकी आमा, गोफ्लेले जे भने पनि हामीले हुन्छ भनिदिनुपर्छ। हामीले हुन्छ भनेपछि ऊ खुसी हुन्छ, उसलाई हामीले खुसी पारेर राख्नुपर्छ। तिमी फेरि त्यत्तिकै रिसाइहाल्छौ के?
के गर्नु त मनबिरे साउजी, भोलि यो गाउँभरि हल्ला चल्यो भने यो समाजले हामीलाई बसी खान नदिने हुन् कि भन्ने डर लागिरहेछ। अनि उसलाई नकराएर मैले कसलाई कराउने? यदि यो समाजले हामीमाथि औँला उठायो भने हाम्रो इज्जत कहाँ जान्छ? हामी बाँचेको सार हुँदैन साउजी। त्यही भएर मलाई त कता कता डर पो लागिरहेको छ।
नडर गोफ्लेकी आमा, अब गाउँ समाजलाई पनि यो गोफ्ले यस्तै हो भन्ने कुरा थाहा छँदैछ। अब गोफ्लेलाई हामीले उसले जे भन्छ त्यसैमा हामीले हुन्छ भनेर गोफ्लेलाई खुसी राख्नुपर्छ। अब अहिले तिमीले गोफ्लेलाई कराएर अब अहिले नै पछि के हुन्छ, भविष्य के हुन्छ, भनेर सोचेर किन पिर गर्छु? पिर नगर न, पछि जतिखेर जे हुन्छ त्यतिखेर देखाइ जाएगा।
सबजना निकै खुसी देखिन्छन्। यति धेरै खुसी भएर बसेका छन् यिनीहरू। तर के थाहा यिनीहरूलाई आँधी आउन अघि मौसम पनि यस्तै शान्त हुन्छन् भनेर। अहिले नै म त्यहाँ जानु हुँदैन, अझै समय आएको छैन। पहिला मैले टाढैबाट यिनीहरूको निगरानी राख्नुपर्छ। कसको मनमा के छ, कसले के लुकाएको छ, सबै कुरा बुझ्नुपर्छ। त्यसपछि मात्रै मेरो अर्को कदम अगाडि बढ्नेछ।
साँच्चै भन्नुपर्दा बुवा, मलाई त त्यो वडा अध्यक्षज्यूले त्यति सजिलै पैसा दिनुहुन्छ जस्तै लागेको थिएन भनेको।
तर छोरा, मलाई त पुरा विश्वास थियो। मेरो त पहिलेदेखि नै गाढा मित्रता भएको मान्छे हो वडा अध्यक्षज्यू। हाम्रो सुख दुःखमा सधैँ साथ दिँदै आउनुभएको थियो उहाँले।
त्यो त हो बुवा, तर आजभोलिको जमानामा आफ्नै मान्छेले त त्यति सजिलै पैसा दिँदैनन्।
सही कुरा गरी छोरा तैँले। तर एउटा कुरा के हो भने अरू कामको लागि पैसा दिन सबैले हिचकिचाउँछन्, तर विदेश जाने कुरा हो भने पैसा दिन जो पनि तयार हुन्छन्।
किन र बुवा?
किनकि मान्छेलाई आशा हुन्छ नि, विदेश गएर पैसा कमाएर फिर्ता गर्छ भनेर। त्यसैले त विदेश जाने मान्छेलाई सजिलै विश्वास गरेर पैसा लगानी गर्छन्।
हुन्छ बुवा, अब उहाँहरूको विश्वास टुट्न दिनु हुँदैन।
त्यही त भन्छु म, मेहनत गरेर पैसा कमाउनु पर्छ अनि समयमै पैसा फिर्ता गरेर इमान्दारता पनि देखाउनुपर्छ आफ्नो।
हस्, हुन्छ बुवा।
ल ल हुन्छ छोरा, जाउँ घर।
जा।
हे भगवान, हिजो बेलुका त्यो कागजमा चिठी लेखेर कसले फाल्यो होला त? त्यो पनि मेरो अगाडि, त्यति साँझको बेलामा। अब पालो तेरो परिवारको भनेको छ। के भन्न खोजेर के गर्न खोजेको होला त? कतै मैले विगतमा गरेको गल्ती फेरि मेरै परिवारमा फर्किन लागेको त होइन? अहिले बल्ल बल्ल यो घरमा शान्ति अलिअलि भए पनि आउँदै थियो, के हुन लागेको होला त? हे भगवान, मेरो परिवारलाई केही पनि नहोस्। जे जति दुःख कष्ट पर्छ सबै मलाई नै परोस्। भगवान, मेरा छोरा बुहारी नाति नातिनालाई केही नहोस्। कोही छैनन् त। मलाई त कसले बोलाए जस्तै लागेको थियो। होइन, मेरो मन किन यति धेरै आत्तिन्छ?
नानी, हजुरको दाइ र बुवा गाउँतिर वडा अध्यक्षको घरमा पैसा खोज्न जाने कुरा गर्दै हुनुहुन्थ्यो। बिहानै सबेरै उठेर जानुभएछ कि क्या हो? मैले त पत्तै पाइनँ।
ए हो र भाउजू, त्यही भएर त मैले बिहानैबाट दाइ र बुवालाई पनि देख्दै देखेको थिइनँ।
ओ मामु, अघि मैले फुपूलाई सोधेको थिएँ हजुरबुबा र बाबा कहाँ हुनुहुन्छ भनेर।
अब मलाई पनि थाहा थिएन नि त नानी। म बिहानै उठ्दाखेरि दाइ र बुवा गइसक्नु भएको रहेछ।
फुपू, उहाँहरू पनि कतै जाँदा फेरि भनेर जानु पर्थ्यो नि है, कस्तो भन्दै नभनिकन जानुभएको।
छोरी, बिहान हतार हतारमा निस्किँदा कहाँ भन्न भ्याइन्छ त? फेरि तिमी पनि सुतिराखेकी थियौ, त्यसैले नभनी जानुभएको होला नि।
तपाईँले भन्नुभएको पनि ठिकै हो भाउजू, तर एउटा कुरा त पक्का हो, अब दाइ पनि विदेश जाने तयारी गर्दै हुनुहुन्छ। त्यसैले दाइ र बुवा पैसाको जोगाउ गर्न जानुभएको हुनुपर्छ।
खोइ नानी, अब जे जस्तो भए पनि सबै कुरा राम्रोसँग मिलोस्। बल्ल तल्ल हाम्रो घरमा पनि खुसीले बास गरेको छ।
मामु, बाबा विदेश जानुभयो भने हामीदेखि टाढा बस्नुहुन्छ हो?
छोरी, अहिले नै त्यतिसम्म पनि नसोच, पछि जे हुने हो समयले देखाइहाल्छ नि।
त्यो त हो भाउजू, हाम्रो घरमा पनि बल्ल बल्ल सुख र शान्तिले बास गरेको छ। झन् त्यही माथि दाइ पनि विदेश जान लाग्नु भएको छ। विदेश गएर पैसा धेरै कमाएर ल्याउनु भएपछि त घरमा झन् सुखले छाउँछ होला है।
हो नानी, हजुरले भनेको कुरा सबै पुगोस्। ए, आमालाई तातो पानी तताइदिएकी थिएँ, आगो पनि मरेछ, पानी पनि तातेछ। त्यो गिलास दिनुहोस् त नानी, म आमालाई पानी हालिदिन्छु। के छ छोरी, यो पानी लगेर हजुरआमालाई देऊ।
मामु, तातो पानी मैले हजुरआमालाई पुऱ्याएर दिने? अह, म त सक्दिनँ। अहिलेसम्म मलाई त्यो हजुरआमाप्रति धेरै रिस उठेको छ।
छोरी, रिस भए पनि ठुलो मान्छेलाई आदर सम्मान गर्नुपर्छ, बुझ्यौ? अब चुप्प लागेर यो पानी हजुरआमालाई लगेर देऊ।
यी लिनुहोस् हजुरआमा तातो पानी।
नातिनी, कसका लागि ल्याइदिएकी हो र तातो पानी? मेरो लागि हो?
हो, तपाईँकै लागि ल्याइदिएको हो। मामुले लग्देऊ भनेर मात्र ल्याइदिएको।
ए हो र नानी,
के को ए भन्दै मुन्टो हल्लाउँदै बस्नु भएको नि। लिनुहोस् छिटो, समात्नुहोस्, मेरो हात पोलिसक्यो।
मामुले लग्देऊ भनेर भए पनि मेरो नातिनीले मलाई तातो पानी ल्याइदियो, मलाई यसैमा खुसी लाग्यो नानी।
किन खुसी लाग्दैन त? अरूले अगाडि ल्याएर टक्राइदिएपछि खुसी त लागिहाल्छ नि।
मेरो नातिनी त्यस्तो क्षुद्र बोली नबोल न नातिनी मसँग, मेरो मन दुख्छ के।
ए, तपाईँको पनि मन दुख्छ है? अरूको मन दुखाउँदा चाहिँ हजुरको मन खुब खुसी हुन्थ्यो होला नि। अब थुपुक्क बसेर तातो पानी खाने।
नातिनी, तिमीलाई मसँग अझै पनि रिस उठेको छ हो?
किन रिस उठ्दैन नि? रिस उठेको छ नि, तर पहिला जस्तो चाहिँ अलिअलि छैन।
ल ल नातिनी, अबदेखि मसँग नरिसाउ है।
गएँ म भित्र।
आजभोलि मेरो नातिनीको मन म प्रति अलिअलि गर्दै पग्लिँदैछ, अनि माया पनि गर्न थालेकी छे।
भाउजू, आज त कति दिनपछि यो च्याउ र आलुको तरकारी खान आँटेको छौँ, मिठो हुन्छ होला है।
मिठै हुन्छ नि नानी, म मिठो गरेर पकाउँछु अनि खानुपर्छ। ए छोरी, आमालाई तातो पानी लगेर देऊ।
दिएर आइसके मामु।
अब भात पाकिसक्यो, म तरकारी पकाउँछु अनि भात खानुपर्छ। हस्।
हस्।
ल मनवीर साहुजी त अहिले भर्खरै यहीँ हुनुहुन्थ्यो, कहाँ जानुभयो?
गोफ्ले के आमा, के भयो एक्लै गुनगुनाइरहेको छौ त?
के होइन मनवीर साहुजी, हेर्नुहोस् न, त्यो गोफले मरो म त गएँ भनेर निस्किएको, यहाँ गएँ उहाँ गएँ पत्तै छैन। त्यही भएर त्यो गोफलेलाई यताउता गुनगुनाउँदै हेर्दै गरेकी, आउँदैन घर।
ए त्यसो भए त्यो गोफ्लेको पो पिर गरे कि? त्यो गोफ्ले कहाँ जान्छ के गर्छ, घर आउने ठेगान हुँदैन। हुन त आमा भएपछि यतिको पिर चाहिँ गर्नै पर्छ।
ल मनवीर साहुजीले पनि कस्तो कुरा गर्नुभएको, आमा हुँ, छोराछोरीलाई नदेखेपछि पिर त लागिहाल्छ नि। नजिक हुँदा कराउँछ, पुटपुट्याङ बोल्छ र मात्रै मैले त्यसलाई गाली गर्ने। जब मदेखि टाढा जान्छ यो मनले खोजिहाल्छ गोफ्लेलाई। काखमा भएको छोरो त्यति एउटा हो, पिर नगरेर के गर्नु त साहुजी? हजुर पनि।
अँ मलाई थाहा छ नि गोफ्लेकी आमा, तिमीहरूका आमा छोरा एकै ठाउँ हुँदाखेरि कुकुर र बिरालो जसो गरे पनि टाढा हुँदाखेरि चाहिँ तिमीले गोफ्लेलाई माया गरिराख्छौ। छोरालाई यति केयर गर्ने मान्छेले भोलि हामी गएर एक भयौँ भने त मलाई पनि यत्तिकै केयर गर्छिन् होला है गोफ्लेकी आमाले।
मनवीर साहुजी के सोच्नु भएको? हजुर त टोलाइरहनु भयो।
केही पनि होइन गोफ्लेकी आमा, गोफ्लेको किन पिर गर्छौ? अहिले आइहाल्छ नि। बरु भित्र केही पकाएको छौ कि छैनौ?
छैन।
पिर नगर, भित्र गएर खाना पकाउँदै गरौँ, अहिले आइहाल्छ नि गोफ्ले। भोकाएर आउला, आउने बित्तिकै खान्छ बरु।
त्यो त हो के रे साहुजी, त्यो गोफ्ले अहिलेसम्म नआउँदा यो मन भत्भत्ती पोलेको छ। फेरि कपडा पनि नलाइकन छ्यात्तेको कोट लाएर हिँडेको छ। त्यो घामले कति पोल्यो होला शरीर।
छोडिदेऊ छोडिदेऊ, पिर नगर होइन, भित्र गएर खानासाना पकाउँ, आइपुग्छ अहिले।
के गरौँ गरौँ, हिँड्नुहोस्।
ल छोरा, समय भइसक्यो, फेरि गाडी छुट्ला।
हुन्छ बुवा, अहिले म जान्छु, पुगेपछि फोन गर्छु है।
बाबु छोरा राम्ररी गएस् है, अनि समयमा खाएस्, समयमा सुतेस्, आफ्नो शरीरको स्वास्थ्यको राम्रो ख्याल गरेस्, पछि बिरामी परेर दुःख पाउलास् नि फेरि।
चिन्ता नगर्नुहोस् आमा।
बाबा हजुर छिट्टै घर फर्किनुहोस् है।
हुन्छ छोरी, म अवश्य नै छिट्टै फर्किन्छु। बरु तिमी चाहिँ राम्रोसँग पढ्नु नि है।
हुन्छ बाबा, म राम्रोसँग पढ्छु, तर हजुरले मलाई बिर्सिनु त हुँदैन नि।
छोरीले पनि कस्तो कुरा गरेको होला त। अब मेरो प्यारो छोरीलाई पनि मैले बिर्सिन्छु होला त।
दाइ, अब त तपाईँलाई नि ढिलो हुन्छ होला, बरु बाटोमा जाँदा अलिकति होसियार भएर जानु है।
हुन्छ डल्ली। सरू, अहिले म लागेँ है।
हस्, राम्रोसँग जानुहोस् है, अनि आफ्नो ख्याल गर्नुहोस्।
हुन्छ सरू, तिमी पिर नगर, केही दिनको कुरा त हो, पछि सबै कुरा ठिक हुन्छ।
ल छोरा, अब त जा, भगवान्ले सधैँ तेरो रक्षा गर्नु।
हुन्छ बुवा, अहिले म जान्छु।
विवेक, तिमीलाई लाग्यो होला हैन विगत यत्तिकै सकियो भनेर, तर अब हाम्रो भेट हुने समय नजिकै छ अनि त्यसपछि तिमीसँग भेटेर धेरै कुरा गर्नु छ।
मैले भनेकी थिएँ नि मनभिर साहुजी, त्यो गोज्याङ्ग्रो घरबाट निस्केपछि आउन जान्दैन भनेर। हामीले खाना पकायौँ खायौँ, हेर्नुहोस् त अहिलेसम्म आयो, आउँछ भन्नुभएको थियो।
नकराउ न, अब त्यो गाउँतिर लखर लखर घुम्ने बानी लागेको मान्छे घुम्दै होला, उतै साथीहरू कहाँ कतै खाएर पनि आउन सक्छ। हेर त, म नभएको भए त तिमी पनि यतिखेरसम्म त भोकै बस्ने रहेछौ नि।
ए ऐया दुईजना बटाबटी बसेको कति राम्रो सुहाएको चित्तै पऱ्यो।
फेरि त्यही कुरा गर्न थालिस्।
मनबिरे साउ, यो बुढी माउलाई सम्झाइदेऊ न, जहिले मलाई हान्ने मात्रै गर्छिन् भनेको, मलाई मुयै गर्दैनन् नि त फेरि चप्पलले हान्न खोजिन्।
होइन होइन गोफले, त्यस्तो होइन। तेरो आमाले तँलाई धेरै माया गर्छिन्। अहिले तँलाई यहाँ देखेर त्यो हान्न खोजेको मात्रै हो, गाली गर्न खोजेको मात्रै हो। मलाई थाहा छ नि तँलाई कति माया गर्छिन् तेरो आमाले भन्ने कुरा। तँ बाहिर जाँदाखेरि म भात खाने बेलासम्म तँलाई सम्झेको सम्झै।
होला होला, त्यो सम्झे मान्छेले अहिले यसरी चप्पलले हान्न खोज्छ क्या हो। मनबिरे साहुले पनि उही आमाकै सपोर्ट लिन्छन् भन्यो।
हेर गोफले, म तँलाई धेरै माया गर्छु, तेरो आमालाई त अलिकति थोरै माया गर्छु।
अँ, मलाई थाहा नभएको हो कि क्या हो? तिमीले कसलाई कति धेरै माया गर्छौ भन्ने त मलाई राम्रोसँग थाहा छ।
अनि गोफले, तैँले खाना खाइस् त?
अँ, मैले कहाँबाट खाने हो र खाना? मलाई कसले पकाइदिन्छ गाउँमा? कस्तो कुरा गर्नुभयो होला मनबिरे साहुले पनि।
ल ल गोफले, धेरै नबोल, हात खुट्टा धोर जा भित्र गएर भात खा। कुकरमा भात छोपेर राखिदिएकी छु। जहिले खाने बेलामा मिलिक्क मिलिक्क हिँड्छ, कहाँ गएको पत्तै हुन्न। आमा छोरा बसेर खाम्ला भनेर सोच्यो, सधैँ एक्लै एक्लै। किन ट्वाल्ल परेर हेर्छस् के? जाके मुन्टी खा। यसले त भित्र गएर खा त जा त, कति बढी बोल्छस्। जहिले मासु जहिले मासु, बिजेतै गर्ने भयो है ओजेङ्ग्राले।
छोड्देऊ नि त, छोड्देऊ, बिचरालाई खाना मन लाग्दो हो। आज तल जान पाइएन बजारमा, भोलि गएर ल्याएर पकाइदिउँला।
विवेक, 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 विवेक,
नानी, तिमी को हौ? किन यसरी खाउला जस्तो गरेर हेरे कि? अनि फेरि विवेक विवेक भनेर बोलाइरहेछौ, खोजिरहेछौ, किन हो र?
मेरो परिचय तपाईहरूले बिस्तारै थाहा पाउनुहुन्छ, बुझ्नुभयो नि आमा? पहिले विवेक कहाँ छ त्यो भन्नुहोस् मलाई।
किन चाहियो तिमीलाई मेरो छोरा? पहिला यो भन त।
मलाई अरू कुनै कुराको चासो छैन, विवेक कहाँ छ खुरुक्क लाएर भन्नुहोस्, यसैमा तपाईँहरूको भलाइ हुन्छ।
हजुर हाम्रै घरमा आएर चर्को चर्को स्वरमा बोल्दै हुनुहुन्छ त। फेरि विवेक खोइ विवेक खोइ भनेर विवेकलाई नै खोज्नु भएको छ। हजुर विवेकको को पर्नुभयो र?
विवेक मेरो को पर्छ भनेर जान्न चाहनुहुन्छ होइन? मेरो परिचय जान्न चाहनुहुन्छ होइन तपाईँहरू? ल एकछिन पर्खिनुहोस्।